पुस्तक यहाँनिर दशांशको बारेमै तपाईहरुलाई बताउँछु। आजको दिनसम्म हामीले जुन प्रकारले हामीले दशांश दियौं हैन, अनि अब चाहिँ हामीले कसरी दशांश दिनुपर्छ, म आफूले सिकेको कुरा है, म तपाईहरुमाथि जबरजस्ती यो कुरा थोप्न चाहन्न है, मलाई आगो पनि म भनिदिने मात्रै हो मेरो काम। यसलाई पालन गर्ने नगर्ने तपाईहरुको इच्छा हो, तपाईहरुको कुरा हो, किनकि मैले चाहिँ सुरुवात गरेको छु। संसार बदल्न चाहने व्यक्तिले सुरुवात आफैबाट गर्नुपर्छ है। मैले चाहिँ यो कुरा सुरुवात गरेको छु र म यो कुरा तपाईहरुको बीचमा आज बोल्न गइरहेको छु परमेश्वरको वचन। हुन्छ, मलाकी 3:10बाटै म पढिदिन्छु। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। तपाईहरु हल्ला बढी भयो पछाडि प्लिज। स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन।
हालेलुया। ल हेर्नुस्, अब यहाँ परमेश्वरले चाहिँ तिमीहरूलाई चाहिँ पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, तिमीहरू चाहिँ मलाई यो कुरामा चाहिँ जाँचेर हेर भन्नुभयो।
आमेन।
परमेश्वरले अरू ठाउँमा जाँचेर हेर भन्नुभएको छैन, तर दशांशको भेटीमा चाहिँ उहाँले मलाई जाँचेर हेर भन्नुभएको छ है। अनि म यहाँ तल पनि पढिदिनेछु। म तिमीहरूका अन्नबाली सुहा पार्ने रोग निको पार्नेछु र तिमीहरूका बारीमा भएका दाखका बोटहरूका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति सुखी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
ल हेर्नुहोस्, परमेश्वरको वचनले तपाईँ र मलाई के भन्नुहुन्छ? तिमीहरूको देश चाहिँ एक अति सुखी देश भनिनेछ। हालेलुया।
हालेलुया।
तर आज परमेश्वरले भनेको परमेश्वरको वचन चाहिँ आज मण्डलीमा किन पुरा भएको छैन त? किन पुरा हुन सकेको छैन त? हामी विश्वासीहरू सधैँभरि गरिब मात्रै भइराखेका छौँ, हामीमा अभाव मात्रै भइराखेको छ है, हामीलाई रोग र बिरामले मात्रै थिचिराखेको छ। किन भन्दाखेरि हामीले परमेश्वरको आज्ञा अनुसार हामीले नगरेको कारणले। अब दशांश दिने कुरो म तपाईहरुलाई बताउन चाहन्छु है, म आफैले मेरो जीवनमा लागू गरेको कुरा। अनि यहाँनिर परमेश्वरले चाहिँ हामीलाई मेरो घरमा भोजन रहोस् भन्नुभएको छ है। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ र मेरो घरमा भोजन रहोस् भन्नुभएको छ है। अनि हामीले ल्याएको दशांश भेटीबाट चाहिँ परमेश्वरको घरमा भोजन रहेको छैन आज है, रहेको छैन। यदि रहेको भए त हामीहरू चाहिँ फलवन्त हुनुपर्ने होइन र? यहाँनिर यो वचनले भनेको छ, तिमीहरू चाहिँ एक अति सुखी देश, तिमीहरूको देश चाहिँ सुखी देश भनिनेछ है। परमप्रभुबाट आशिष पाएका प्रजाहरू कहलाइनेछ, तिमीहरूलाई चाहिँ संसारले चाहिँ चिन्नेछ भनेर भनेको छ। तर त्यो कुराहरू आज भएको छैन है। अब म आफ्नै जीवनमा भएको कुरा भन्छु है। मैले एकचोटि 2 लाख रुपियाँ दशांश हालेँ। सायद नेपालमा पहिलोचोटि 2 लाख रुपियाँ दशांश हाल्ने म नै हो कि म जान्दिनँ, मैले चाहिँ त्यस्तो सोध्छु है। इन्दिरा बरालले 2 लाख रुपियाँ दशांश हाल्दाखेरि 2 वर्षपछि सडकमा पुगे है। 2 वर्ष 2 लाख रुपियाँ दशांश हाल्ने मान्छे सडकमा पुग्छ? तर पुगेँ, म सडकमा पुगेँ है। अनि किनभने त्यहाँनिर त्यो हालेको म दशांशले चाहिँ इन्दिरा बरालको महिमा भयो के, इन्दिरा बरालको महिमा भयो चारैतिर है। मैले चाहिँ उता विराटनगरमा हुँदाखेरि दिएको हो, अनि त्यहाँको संस्थामा चाहिँ धेरै चर्चा भयो है। इन्दिरा बरालले चाहिँ यसरी दिनुभयो, यसरी एउटा श्रीमान नभएको मान्छेले यसरी दिनुभयो, यस्तो गर्नुभयो। त्यहाँनिर चाहिँ इन्दिरा बरालको महिमा भएछ है, इन्दिरा बरालको पो चर्चा भएछ, धन्य पत्रिकामा चाहिँ छापेन छ। अनि त्यहाँदेखि अहिले चाहिँ मैले यी दिनहरूमा चाहिँ परमेश्वरलाई दशांश दिँदाखेरि कसरी दिनुपर्छ भन्ने कुरो मैले सिकेको छु र यही कुरा म तपाईँहरूको माझमा बाँड्न चाहन्छु। हामीले चाहिँ दशांश दिँदाखेरि है, मैले चाहिँ यसरी सुरु गरेँ, दशांश दिँदाखेरि नाम नलेखिकन है दशांश भेटी भनेर हालिदिन सुरु गरेको छु मैले। किनकि मेरो मनको कुरा जान्ने परमेश्वरले, म भित्र के छ भन्ने कुरा देख्ने परमेश्वरले मैले दिएको दशांश देख्नुहुन्न र? थाहा हुँदैन उहाँलाई? किन हामीले मानिसलाई देखाएर दिइरहेका छौँ आज है? भित्तामा लेखेको हुन्छ, पुरा लिस्ट हुन्छ भित्तामा, अनि फलानाले यति दशांश दियो, ढिस्कोले यति दशांश दियो, अनि यो महिनाको यति, यो महिना यसरी भनेर चाहिँ त्यहाँनिर भित्तामा टाँसेको हुन्छ है। अनि त्यहाँदेखि जसले बढी दशांश दिएको छ अनि त्यहाँनिर है उनीहरूको चाहिँ नाम, ओहो फलानाले त्यत्रो दशांश दिएछ, अनि जय मसीह है, भित्र जाऊ जय मसीह, बाहिर आऊ जय मसीह, जय मसीह नै जय मसीह दशांश दिनेलाई चाहिँ है। अनि जसले दशांश दिन सकेको छैन अनि त्यसलाई त गै मसीह जय मसीह हुँदैन है। त्यो भएर म यो कुरा आज तपाईँलाई बताउन चाहन्छु, यदि हामी चाहिँ साँच्चै नै परमेश्वरको वचनले भने जस्तो चाहिँ आशिषित हुन चाहन्छौँ भने है, सारा जातिले तिमीलाई धन्य भन्ने छ, आशिष पाएको प्रजा भन्ने छ भनेर भनेको छ। अनि हामीले चाहिँ दशांश दिँदाखेरि एउटा हातले दिएको अर्को हातले थाहा नपाओस्। तपाईँहरू तयार हुनुहुन्छ यो कुरा सुन्न तयार हुनुहुन्छ, मान्नुहुन्छ है? तपाईँ र मेरो मनको कुरा जान्ने परमेश्वरले मैले कति दशांश दिएको छु, मेरो नाम फलानो अनि यो फलानो यो महिनाको दशांश भनेर तपाईँले नाम खोलाउनु प्रभुलाई थाहा छैन? थाहा छ है, थाहा हुन्छ। तर हामीले दशांश दिन नजानेको कारणले गर्दा है हाम्रै महिमा भयो, मानिसको महिमा भयो। अनि दशांश दिएपछि पास्टर बुवा त फुरुक्कै है, फुरुक्कै खुसी। दशांश एकजना पास्टर बुवा हुनुहुन्थ्यो, अनि उहाँको तर्फ एकजना विश्वासी बहिनी चर्च सङ्गति कहिले पनि नआउने, अनि दशांश चाहिँ पठाइदिने, अनि पास्टर बुवा त फुरुक्कै हुनुहुन्थ्यो त्यहाँनिर। अनि मैले भन्थेँ, गुरुबा दशांश दिएर मात्रै हुँदैन, चर्चमा पनि आउनुपर्छ होइन। दशांश मात्रै ठुलो कुरा होइन, चर्चमा पहिलाबाट पहिलो स्थान परमेश्वरलाई, चर्चमा नआउने मान्छेले दिएको दशांश पास्टर किन खुसी हुने है? किनकि पास्टरलाई दशांश दिएको। एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, मैले चर्चमा यति धेरै दशांश दिएँ, मैले आशिषै पाइनँ। अनि मैले भने, तपाईँले दशांश पास्टरलाई दिनुभएको छ, प्रभुलाई दिएको भए पो आशिष पाउनुहुन्थ्यो, मैले भन्ने है। अनि त्यहाँबाट अबका दिनहरूमा चाहिँ मैले चाहिँ यो कुरा सुरुवात गरेको छु है, तिमीहरूको एउटा हातले दिएको अर्को हातले थाहा नपाओस्। हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले दशांश पास्टरले माग्नु पर्दैन, दशांश हाल भन्नु पर्दैन। हामी यदि साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भने के हामी परमेश्वरलाई प्रेम गर्छौँ?
Amen.
हालेलुया। तपाईँहरू परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँहरूलाई दशांश माग्नु पर्दैन, पास्टरले भन्नु पर्दैन, तपाईँहरू आफै दिनुहुन्छ।
Hallelujah.
कहिले दिउँ जस्तो हुन्छ हामीलाई, मलाई त त्यस्तो हुन्छ, कहिले दिउँ कहिले दिउँ। छोराले 1000 रुपियाँ मलाई खर्च गर्न दियो भने म 100 रुपियाँ छुट्टैहाल्छु है, मेरो कमाइ छैन, छोराले दिएको त हो नि मलाई होइन, 1000 रुपियाँ दियो भने 100 रुपियाँ म अलग गरिहाल्छु प्रभुलाई, धन्यवाद है। अनि त्यहाँबाट हामीलाई चाहिँ परमेश्वरले, मैले एउटा मण्डलीमा यो कुरा सुरुवात गरेँ, अनि त्यसपछि उहाँ चाहिँ जहिले पनि शनिबार चाहिँ फलानाले यति, फलानाले यति, ढिस्काले यति भनेर चाहिँ भन्नुहुन्थ्यो नाम काटेर। जब मैले त्यसरी दशांश त्यहाँ गएर हालिदिएपछि एक महिना म त्यहाँ गएँ, अनि मैले सुरुवात गरेँ। त्यसपछिबाट उहाँहरूले त्यो दशांशको बारेमा पुरै गर्नु भएन। सायद उहाँले शिक्षा पाउनुभयो कि बुझ्नुभयो के भयो त्यो प्रभु जान्नु है, तर सुरुवात चाहिँ मैले गरेँ है, सुरुवात चाहिँ मैले गरेँ। किनकि मान्छे पढेर भन्छ, पढेर होइन पढेर सिक्छ। हालेलुया। है, कतिजना मण्डलीका पास्टर बाबुका प्रभुका जनहरूले चाहिँ पढेकोलाई प्राथमिकता दिनुहुन्छ है, धेरै पढेको। मैले एक क्लास पनि पढाएको छैन, मैले पढाएको छैन है। मैले स्कुल कस्तो हुन्छ देखेको छ, मैले पवित्र आत्मा कलेज पढेको छु। हामी पवित्र आत्माको कलेज, हामीले पवित्र आत्माको कलेज पढ्नुपर्छ है।
Amen. Hallelujah. Hallelujah.
Bible college गएर होइन, बाइबल कलेज जाने त मान्छेसँग सिक्न जाने हो। परमेश्वरले भन्नुहुन्छ मोसा जस्तो हुनलाई म कहाँ आऊ? पावललाई कसले तालिम दियो? मोसालाई कसले बाइबल कलेज पढायो? परमेश्वरले।
Amen.
हालेलुया है।
Hallelujah.
अनि दशांशको बारेमा चाहिँ मैले यो कुरो एकदमै नभनी नहुने भएको छ है, किनकि परमेश्वरका छोराछोरीहरूको जीवन चाहिँ यो वचनले भने अनुसार हुनु पर्यो। के परमेश्वरले झुट बोले हो त? कि त परमेश्वरको वचनले झुटो हुनु पर्यो? परमेश्वरको वचन झुटो हो?
होइन।
होइन है, होइन, वचन झुटो होइन। उहाँले त भन्नुभएको छ, तिमीलाई त पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, यसमा मलाई जाँचेर हेर है। तिमीहरू चाहिँ एक सुखी जातिहरू हुनेछौ, तिमीहरूको देश चाहिँ अति सुखी हुनेछ, तिमीहरूको चाहिँ रोगहरू है, रोगहरू हटाइदिनेछु, तिमीहरूको चाहिँ चिन्ता फिक्रीहरू सबै किसिमका रोगहरू चाहिँ म सुखा पारिदिन्छु, निको पारिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि मैले चाहिँ यसरी सिकेको छु दशांश दिन, मान्छेलाई देखाएर होइन है, मान्छेलाई देखाएर होइन रहेछ दशांश दिनुपर्ने, परमेश्वरलाई देखाएर दिनुपर्ने रहेछ। आमेन। परमेश्वरले देख्नु, तपाईँ र मेरो दशांश चाहिँ परमेश्वरले देख्नु। खाममा हालेर नाम लेखेर, अब मलाई त पास्टरले स्याबास भने पनि हुन्थ्यो है, स्याबास भन्नुहुन्छ, ओहो दिदी जय मसीह भन्नुहुन्छ है। अनि त नदिनेलाई चाहिँ के भन्ने त, गई मसी, दशांश दिँदैन गई मसी त्यहाँबाट। त्यस्तै भइरहेको छ आज मण्डली धेरै ठाउँमा त्यस्तो भएको देखेको छु मैले। त्यही भएर चाहिँ मैले यो कुराको सुरुवात गरेको हुँ। अरूले चाहे गरौँ चाहे तर म गर्छु र मेरो घरानाले गर्छ। हालेलुया। अरूले चाहे गरौँ, सिकाउने काम मेरो हो। अरूले चाहे गरौँ चाहे नगरौँ, तर म गर्छु र मेरो घरानाले गर्छ, म पछि आउने पुस्ताले गर्छ। आमेन है। हालेलुया। दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। तपाईँले ढोङ पिट्नु पर्दैन, प्रभुले देख्नुपर्छ तपाईँ। अनि मात्रै यो वचनले भने जस्तो तपाईँको भण्डार र मेरो भण्डार पर्याप्त ठाउँ है, अट्ने ठाउँ पनि नहुनेसम्मका चाहिँ तिम्रो माथि चाहिँ स्वर्गका ढोका खोलेर बसाउँछु या बसाउँदिनँ, मलाई जान्छ भनेर भन्नुहोस्। आजसम्म किन बसिन त भन्दा हामीले पास्टरलाई दियौँ दशांश चाहिँ है, मान्छेलाई देखाएर दियौँ, मान्छेबाट चाहिँ धन्यवादी हुनको लागि दियौँ। हेर्नुहोस् त, मैले 2 लाख रुपियाँ दशांश हाल्दा म सडकमा पुगेको, इन्दिरा बरालको महिमा त्यहाँनिर छैन, परमेश्वरको महिमा। अनि जाँदैन सडकमा, म नभए को जान्छ है। त्यो भएर प्रभुलाई धन्यवाद होस्। मैले बाइबल कलेज पढाएको छैन, मैले स्कुलै नपढेको मान्छे कहाँबाट बाइबल कलेज, मैले त बाइबल कलेज पढेका मान्छे खोज्छन् है। अनि प्रभुको काम गर्न चाहिँ नपढेका मूर्ख र अनपढले गर्छन्। हालेलुया। म अब यहाँ उपदेशकको पुस्तकमा जान्छु। उपदेशकको पुस्तक हितोपदेश पछाडि ठ्याक्कै उपदेशक आउँछ है। अनि उपदेशकको 5 अध्यायको 18, 19 अनि 20 हामी हेर्नेछौँ। अब यहाँनिर हामीसँग भएको कुरामा सन्तुष्ट रहने कुराहरू म तपाईँलाई सिकाउँछु है। उपदेशक 5:18, 19 र 20 पदमा, तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्ट खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो। हालेलुया। है, अब म यसमा पछाडि अहिले एकछिनमा जान्छु, म यसलाई केही कुराहरू भन्न चाहन्छु। यहाँनिर मानिसहरूमा चाहिँ असन्तोषका कुराहरू धेरै छन् है। हामी खास गरी परमेश्वरका छोराछोरीमा है, अन्य जाति त अन्य जाति भइहाल्यो, हामी विश्वासीहरूमै धेरै गनगन छ, आज गुनासो छ है। मलाई यो भएन, मलाई त्यो भएन है, मलाई यो चाहियो, मलाई त्यो चाहियो, आफूसँग भएको कुरामा सन्तुष्ट छैन है। अस्ति बिहान मलाई मेरो छोरो कहीँ छ, हाँस्दैछ है, मैले भन्नुपर्छ किनकि यो परमेश्वरको वचनले भनेको कुरा हो। अनि त्यहाँबाट बिहानै म जहिले पनि 5 बजी चर्चमा जान्छु है, काँडाघाटदेखि आधा घन्टा जति लाग्छ, बाइकमा हिँडेर गयो भने 2 घन्टा लाग्छ। अनि म प्रार्थना गर्न जान्छु। अनि बिहानै उठेर छोरालाई बाइक स्टार्ट गर भनेर भनेको छोरो सन्क्यो है, सनक्क भएर सन्क्यो, रिसायो। अनि त्यहाँबाट अब ऊ रिसायो, म पनि रिसायो भन्दा त्यहाँनिर त अशान्ति भइहाल्छ, शैतानले काम गरिहाल्छ। अनि म चुप लागेँ, अनि बाइक स्टार्ट गरेर हिँड भने, अनि बाइक चलाएर म पछाडि बसेँ। अनि मैले प्रार्थना गरेँ है, उसलाई चाहिँ रिसाएको चाहिँ किनभने बाइक चाहिँ थोत्रो भयो अरे है, बाइक थोत्रो भयो अरे। अनि त्यहाँबाट यहाँ वचनले भनिराखेको छ, जे छ त्यसमा खुसी रहु, परमेश्वरलाई धन्यवाद देऊ भनेर भनेको छ। अनि यो वचन मलाई आएको थिएन त्यतिखेर। अनि जब म चर्चमा जान थालेँ, उसले बाइक चलाउँदै हिँड्यो, बोलेन पनि, अरू बेला त भजन गाउँदै जान्थ्यो, त्यसलाई रिस उठेछ, बोलेन। म चाहिँ पछाडिबाट यीशुको नाउँमा भन्दै प्रार्थना गर्दै, भजन गाउँदै, वचन बोल्दै, अन्य भाषा बोल्दै प्रार्थना गर्दै गएँ है। अनि चर्चमा गएर प्रार्थना गरेर आइयो। आएपछि अनि मैले बाइबल पल्टाएँ, ठ्याक्क प्रभुले मलाई यो वचन दिनुभयो के, यो दिनुभयो। अनि त्यसपछिबाट मैले यो वचन पढेँ। अनि जब हामीसँग भएको कुरामा हामी चाहिँ खुसी, जे होस्, एउटा थोत्रो साइकल भए पनि त्यसको लागि धन्यवाद प्रभुलाई है, धन्यवाद।
हालेलुया। हालेलुया।
हामीसँग जे छ, तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँले एकदमै धन्यवादी भएर काम गर्नुहोस्। गनगन नगर्नुहोस्, मलाई तलब थोरै भयो, मलाई यो भयो, मलाई त्यो भएन, यहाँ त्यहाँ केही पनि नभन्नुहोस्। सबै कुरामा धन्यवाद देऊ भनेर भन्नुभएको छ है। धन्यवादी भएर जब हामी जे छ त्यसमा खुसी रहन्छौँ भने अनि परमेश्वरले यहाँ के गर्नुहुँदो रहेछ भने यहाँ 19 पदमा, यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्ने र आफ्नो सबै काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। आमेन।
आमेन। हालेलुया।
ल हेर्नुहोस्, जब हामीसँग भएको सानो कुरामा, थोरै कुरामा हामी चाहिँ खुसी हुन्छौँ भने प्रभु तपाईँले दिनुभएको जे छ त्यसको निम्ति तपाईँलाई धन्यवाद है। त तपाईँ भुइँमै एउटा बोरा असार सुत्नु किन नपरोस्, प्रभुमा धन्यवादी हुनुहोस्।
आमेन।
तपाईँको छोराछोरीले तपाईँलाई भनेको किन नमान्नुहोस् होइन, तपाईँले प्रभुलाई उनीहरूसँग मुख मुखै नलाग्नुहोस्, उनीहरूले एउटा जवाब दियो दुईटा जवाब नदिनुहोस्, प्रभुको हातमा छोडेर धन्यवाद भन्नुहोस्। धन्यवाद प्रभु। तपाईँको छोराछोरी तपाईँसँग झगडा गर्दा, तपाईँको श्रीमानसँग तपाईँको झगडा पर्ला होइन, श्रीमानले रिस उठाउला, त्यतिखेर मुख नलाग्नुहोस् है, जवाब नदिनुहोस्, धन्यवादी हुन सुरु गर्नुहोस्। धन्यवाद प्रभु, जस्तो भयो मेरो श्रीमान तपाईँले दिनुभएको हो है, मेरो श्रीमानको लागि म तपाईँलाई धन्यवाद दिन्छु, मेरो श्रीमतीको लागि म तपाईँलाई धन्यवाद दिन्छु, मेरो छोराको लागि म तपाईँलाई धन्यवाद दिन्छु, मेरो छोरीको लागि म तपाईँलाई धन्यवाद दिन्छु। जस्तो सुकै उनीहरूको बानी गरेर ए यो त यसको त बानी नराम्रो, यो त यस्तो, यो त्यस्तो नभन्नुहोस् है। जस्तो छ प्रभु तपाईँले दिनुभएको धन्यवादी हुन थाल्नुहोस्, अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। जब हामी गनगन गर्न थाल्छौँ, जब हामी चाहिँ असन्तुष्टि देखाउन थाल्छौँ, अनि त्यहाँ चाहिँ शैतानले काम गर्छ है। हालेलुया। तपाईँहरू विश्वास गर्नुहुन्छ यो कुरामा? स्वीकार्नुहुन्छ? तपाईँको लागि हो है। अनि त्यहाँबाट मैले चाहिँ यो कुरा गरिसकेँ र मैले नगरेको कुरा म तपाईँलाई गर भन्दिनँ, म आफैले गर्छु पहिला है। मैले गरेँ, मेरो पनि त्यस्तै अवस्था थियो, म पनि साह्रै गनगने व्यक्ति है, साह्रै असन्तोषी व्यक्ति है, परमेश्वरलाई एकदमै गनगन गर्ने, सराप्ने, गाली गर्ने यस्तो व्यक्ति। तर जुन दिन प्रभुले आफ्नो धार्मिकता खनाइदिनु भयो म माथि, अनि म बिल्कुलै परिवर्तन भएँ। हामी परिवर्तन भएँ, परमेश्वरको आत्माले मलाई परिवर्तन गर्नुभयो।
आमेन।
र आज जस्तो सुकै परिस्थितिमा म प्रभुलाई धन्यवाद दिन्छु, म कहिले पनि गनगन गर्दिनँ है।
आमेन।
हाम्रो काम चाहिँ धन्यवाद दिने रहेछ, गनगन गर्ने होइन, गनगन गर्ने होइन, बानीमा धन्यवाद।
हालेलुया। हालेलुया।
जे गर्नुहुन्छ लेखेको छ नि उहाँले प्रेम गर्नेहरूको निम्ति सबै बुराइ मिलेर भलाइ उत्पन्न हुन्छ। हामी साँच्चै नै मेरो जीवनमा धेरै बुराइहरू भए, धेरै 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 बुराइहरू भए, तर आज ती सबै बुराइ मिलेर मेरो निम्ति चाहिँ भलाइ उत्पन्न भएको छ।
आमेन।
आमेन। र म यो कुराको घोषणा गर्छु, प्रभु धन्यवाद है, मलाई सडकमा पुर्याउनु भयो, तपाईँलाई धन्यवाद।
आमेन। हालेलुया।
हिजो मैले 2-4 लाख रुपियाँ ला भनेर गरेर खाऊ भनेर दिन्थेँ, त्यतिकै दिन्थेँ, तिर्नु पर्दैन थियो, ल गरी खाऊ भनेर दिन्थेँ।
हालेलुया।
त्यस्तो व्यक्ति है सडकमा पुर्याइदिनु भयो। हालेलुया, प्रभुलाई धन्यवाद है। आज त्योभन्दा पनि ठुलो आशिष दिनुभयो, स्वर्गको कुरा, स्वर्गको साँचो दिनुभयो है।
हालेलुया। आमेन। हालेलुया।
परमेश्वरको इच्छा पुरा गर्नलाई उहाँले मलाई बोलाउनु भयो, स्वर्गीय शक्तिले भर्नुभयो, स्वर्गीय आनन्दले भर्नुभयो, स्वर्गीय वरदानले भर्नुभयो।
हालेलुया।
परमेश्वरलाई धन्यवाद होस्। त्यो केही पनि होइन मेरो लागि। मलाई त्यो कुरा गुमाएको मलाई अफसोस। मेरो गाडी थियो, आफ्नो घर थियो, विभिन्न जग्गा जमिन थियो, ब्याङ्क ब्यालेन्स थियो, 2-4 लाख रुपियाँ गरी खाऊ भनेर सित्तैमा दिएर हिँड्ने व्यक्ति म। आज त्योभन्दा पनि धनी छु म। आमेन।
आमेन।
त्योभन्दा पनि धनी छु। हालेलुया। अनि यहाँनिर अहिले मलाई धन सम्पत्तिको वचन आउँदैछ, फेरि आउँदैछ। यति दिन्छु भन्नुभएको छ, यति दिन्छु भन्नुभएको छ कि त्यो मैले सम्हाल्न नै सक्दिनँ। त्यति दिने प्रतिज्ञा परमेश्वरले मलाई गर्नुभएको छ। तपाईँहरूले पनि त्यो गर्नुहुन्छ यदि यो कुरामा तपाईँ धन्यवादी हुनुभयो भने है, सुरुवात गर्नुभयो भने। सुरुवात गर्नलाई प्रियहरू कहिले पनि ढिलो हुँदैन। आमेन।
आमेन।
नयाँ सुरुवात गर्नलाई कहिले पनि ढिलो हुँदैन। अहिले यतिखेर सुरुवात गर्न सक्नुहुन्छ तपाईँहरूले। हालेलुया।
हालेलुया।
अनि म यहाँ तल पढिदिनेछु अब लास्ट 20 पदमा, त्यसले आफ्नो जीवनका दिनहरू थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नुहुन्छ। ल हेर्नुहोस्, हालेलुया है।
हालेलुया। आमेन।
त्यसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे यहाँ? आफ्नो हृदयको आनन्दमा चाहिँ व्यस्त राख्नुहुन्छ। हो, हामी चाहिँ परमेश्वरको वचनमा व्यस्त हुनुपर्छ। परमेश्वरसँग चाहिँ हामी व्यस्त है, यति धेरै आनन्द दिन्छ। जब हामीसँग भएको कुरामा सन्तुष्टि, खुसी र आनन्दित जब हुन्छौँ नि, जब हामी धन्यवादी हुन्छौँ नि है, अनि परमेश्वरले हामीले यति धेरै हृदयको आनन्दमा व्यस्त, हामी यसलाई फुर्सदै हुँदैन। हालेलुया।
Amen.
हामीलाई गनगन गर्ने फुर्सद हुँदैन, हामीलाई गनगन गर्ने फुर्सद हुँदैन, तर हामी धन्यवादी है, हृदयको आनन्दमा व्यस्त राख्नुहुन्छ अरे।
Hallelujah.
साँच्चै नै परमेश्वरलाई महिमा होस्, सधैँ हृदयको आनन्दमा चाहिँ व्यस्त राख्नु भएको छ आज है। र तपाईँहरूलाई पनि त्यही कुरा गर्नुभयो, त्यसले आफ्नो जीवनका दिनहरू थोरै स्मरण गर्ने। हेर्नुहोस् त है, जब हामी परमेश्वरमा चाहिँ आनन्दित हुन्छौँ, हामीसँग भएको कुरा सन्तुष्टि हुन्छ र परमेश्वरलाई धन्यवाद दिन्छौँ भने हाम्रा दिनहरू चाहिँ, जीवनका दिनहरू चाहिँ थोरै स्मरण गर्नेछ। थोरै भने के हो? क्षणिकको जीवन। प्रभु मेरो चाहिँ एकछिनको जीवन हो, केही पनि होइन मेरो जीवन भनेर जब हामी त्यो कुरालाई हामी हाम्रो जीवनै केही होइन, क्षणिकको हो, आज छ भोलि छैन, म किन गनगन गर्नु, म किन खुसी नहुनु, म किन आनन्दित नहुनु है भनेर जब हामी हाम्रो जीवन चाहिँ केही क्षणिकको हो भनेर जब हामी त्यो प्रकारले हामीले आफूलाई ढाल्छौँ नि, हाम्रो जीवन है मेरो त लामो छ, मेरो त छोराको बिहा गर्नु छ, छोरीको बिहा गर्नु छ है, अब छोरालाई भने जस्तो बुहारी आउँछ कि आउँदैन, छोरीलाई भने जस्तो ज्वाइँ आउँछ कि आउँदैन है, काठमाडौँमा 5 तलाको घर मेरो हुन्छ कि हुँदैन है, म त अब अझै भर्खर 30-40 वर्ष पुगेको छु, अझै 70-80 वर्ष बाँच्नुपर्छ होइन, मैले चाहिँ कसरी पैसा कमाउने होला, मैले कसरी धन सम्पत्ति थुपार्ने होला, समाजबाट मान सम्मान मैले चाहिँ कसरी पाउने होला। हेर्नुहोस् त, त्यो कुरामा लागेपछि के हुन्छ, हाम्रो जीवन चाहिँ लामो हुन्छ अनि गनगन हुन्छ परमेश्वरतिर है। धन्यवादी हामी हुँदैनौँ, तर त्यसले चाहिँ आफ्नो जीवनको निम्ति थोरै स्मरण गर्नेछ अनि त्यसलाई चाहिँ परमेश्वरले आफ्नो हृदयको आनन्दमा चाहिँ व्यस्त राख्नुहुन्छ। हालेलुया।
Amen.
है, हाम्रो परमेश्वरले चाहिँ हाम्रो हृदयको आनन्दमा चाहिँ व्यस्त राख्नुहुन्छ।
Hallelujah.
आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। उहाँको वचन पढाइमा अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि यहाँनिर म अलिकति भन्न चाहन्छु, कुनै मानिसलाई चाहिँ परमेश्वरले धन सम्पत्ति जग्गा जमिन भोग गर्ने मौका दिनुहुन्छ अरे। यहाँ हेर्नुहोस् है, हामीमा भएको कुरामा हामी खुसी र सन्तुष्टि र हामी आनन्दित हुन सिक्यौँ भनेदेखि चाहिँ अनि हामीलाई त्यो मौका दिनुहुन्छ।
Amen.
हामीलाई त्यो मौका दिनुहुन्छ।
Hallelujah.
हामीलाई त्यो परमेश्वरको वरदान हो भनेको चाहिँ वचन पढ्नु तपाईँले उपदेशक 5:18, 19 र 20 पद तपाईँहरूले मनन गर्नुहोस् है, मनन गर्नुहोस्। त्यो चाहिँ परमेश्वरले दिएको वरदान हो। तर ती व्यक्तिहरूलाई मात्रै जो चाहिँ धन्यवादी हुन्छ, धन्यवादी हुन्छ, जो चाहिँ परमेश्वर दिएको कुरामा खुसी रहेर प्रभु तपाईँलाई धन्यवाद, मलाई संसारको कुरा चाहिँदैन। म पहिला त्यसै भन्थेँ, प्रभु मलाई संसारको कुरा चाहिँदैन, मैले कहिले पनि धन सम्पत्ति मागिनँ, थुपार दिनुभयो मलाई है। वचनले दिनु, यशैया 45:3बाट बोल्नु भएको थियो, 14 वर्ष अगाडि बोल्नुभएको, 14 वर्षपछि गएर एक ठाउँमा अर्काले गाडेर लुकाएर राखेको धन थुपार दिनुभयो है, दिनुभयो। अनि त्यहाँदेखि मैले अरूले काटेर सिद्धाइदिएँ, ल सक्यो, प्रभुलाई धन्यवाद, उहाँले दिनुभएको थियो, उहाँले लानुभयो है। अनि त्यहाँबाट अहिले चाहिँ आत्मिक धनले भर्नु भएको छ, अनि शरीरका धनहरू पनि उहाँले दिनुहुन्छ, दिने प्रतिज्ञा गर्नुभएको छ। र म चाहिँ जे पाएको छु है, जे पाएको छु त्यसमा खुसी छु, प्रभुलाई धन्यवाद होस् है।
Hallelujah.
र हामीले चाहिँ गर्नुपर्ने कुरा एउटै, पृथ्वीमा त्यसै गरी घोर परिश्रममा सन्तुष्ट हुनु, सन्तुष्ट हुनु है। जब हामी सन्तुष्ट हुन्छ नि परमेश्वर चाहिँ असन्तुष्ट हुनुहुन्छ। हालेलुया।
Amen.
त्यतिले मात्र पुग्दैन भन्नुहुन्छ, धन्यवाद प्रभुलाई है, तर यसमा सन्तुष्ट भइस्, तर म चाहिँ हुँदिनँ, अब चाहिँ म तँलाई दिन्छु। हामी अब म तँमाथि आशिष खन्याउँछु है, तँलाई म जग्गा जमिन दिन्छु है, तँलाई धन सम्पत्ति दिन्छु, तँलाई शान्ति दिन्छु, तँलाई छुटकारा दिन्छु, तँलाई निको पार्छु।
Amen.
परमेश्वर चुप लागेर बस्नुहुन्छ।
Hallelujah.
हालेलुया। जब हामी सन्तुष्ट हुन्छ नि, उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्न, किनकि उहाँको प्रतिज्ञाले तपाईँ र मलाई धेरै दिएको छ। तर पहिलाबाट हामीमा भएको कुरामा हामी खुसी, हामी आनन्दित है। त्यत्रो बाइक दिनु भनेर मेरो छोरो सन्क्यो, मैले प्रभुलाई धन्यवाद दिएँ है, धन्यवाद दिएँ, धन्यवाद दिएँ, खुसी हुन्थ्यो, प्रभुले दिनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरको वचनलाई म यहीँ राख्छु। हस्।